आज फागुन 12 गते अनि सबजना व्यस्त है नि त। अनि भोलिदेखि हाम्रो यो लाराबल विथ फिलामेन्ट्सको अनलाइन क्लास छ, फुल स्ट्याक वेब डेभलपमेन्ट। अनि यसमा चाहिँ तपाईँहरूले एकदमै जिरो लेभलदेखि नै सिक्नुहुन्छ, एचटिएमएलदेखि नै सुरु गर्नुहुन्छ। एटलिस्ट तपाईँहरूलाई कम्प्युटर चलाउन आउनु पऱ्यो, बाँकी सबै हामीहरू जिम्मा है नि त। सुदम सर,
हजुर, यो
ल हाम्रो मेन्टर्स यहीँ हुनुहुन्छ, हाम्रो तपाईँहरूलाई जसले लाराबल पढाउनुहुन्छ र बिहाइन्ड the code आइडीको वेबसाइटको behind the scene developers उहीँ हुनुहुन्छ है। उहाँहरूले तपाईँहरूलाई गाइड गर्ने हो र उहीँ हो है। अनि के छ ल भनिदिनुहोस् न त स्टुडेन्टहरूलाई, भोलिको क्लास के हुँदैछ होइन, उहाँहरूले के के पढ्नुहुन्छ?
यदि तपाईँहरूलाई अब नर्मल कम्प्युटरहरू चलाउन आउँछ अनि बेसिक अलिअलि आउँछ भने चाहिँ तपाईँहरूले यो कोर्स लिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूले नर्मल वेबसाइटदेखि लिएर एडभान्स वेबसाइट नै भनौँ न, एउटा इ कमर्स वेबसाइट अनि न्युज पोर्टल वेबसाइट, हामी तिनीहरूलाई बनाएर सर्भरमा राख्छौँ पनि, होस्ट पनि गर्न म सिकाउँछु। कि त नत्र अब साथीहरू तपाईँहरूको मोबाइल एप हुनुहुन्छ कि त आफैले मोबाइल एप गर्दै हुन्छ भने त्यसको ब्याक इन्ड एपिआई मात्र पनि बनाउन सिक्छौँ। धेरै टपिकहरू कभर गरिन्छ यसमा। अनि।
ल अनि धेरै कुराहरू छ, त्यो तपाईँहरूले सिलेबस पनि हेर्न सक्नुहुनेछ। अनि यसमा हामीले खालि यो फ्रन्ट इन्ड र ब्याक इन्ड मात्रै होइन, तपाईँहरूले टोटल्ली एपिआई बनाउन सक्नुहुन्छ, त्यसको एपिआईको डकुमेन्टेसन्स, पोस्टम्यानमा डकुमेन्टेसन्सहरू बनाउन सक्नुहुन्छ है। अनि अब मैले पहिलादेखि भन्दै आइरहेको छु, हामी सबैको दिमाग एउटै हुँदैन, ढिलो चाँडो बुझ्ने भनेको भइहाल्छ है, किनभने मान्छेको सबैको दिमाग एउटै हुँदैन। अनि त्यही कारणले गर्दा पनि हाम्रो सपोर्ट्स भनेको चाहिँ तपाईँहरूको लागि लाइफ टाइम छ क्या। तपाईँहरूले हाम्रो ड्युरेसन्स भनेको 1.5 मन्थ्स होला है, तर तपाईँहरूलाई हाम्रो सपोर्ट्स भनेको लाइफ टाइम हुन्छ। अहिले पनि धेरै स्टुडेन्टहरू 2-3 वर्ष अगाडिको स्टुडेन्टहरू पनि अहिलेसम्म कनेक्ट भएर होइन, उहाँहरूले राम्रो राम्रो काम गरिसक्नु भएको छ र राम्रो कम्पनीमा काम गरिराख्नु भएको छ है। अनि चाँडै उहाँहरूको प्रोजेक्ट्सहरू पनि हाम्रो सोकेस हुन्छ हाम्रो वेबसाइटमा, त्यसमा पनि हामीले काम गर्दैछौँ अनि त्यो पनि आउँदैछ। अनि त्यही हो, अब लाराबल विथ फिलामेन्ट्स भनेको अहिले लाराबलको त नेटिभ पनि आइसकेको, जस्तै रियाक्ट नेटिभ आएको छ है, मोबाइल एप बनाउन सक्नुहुन्छ, त्यसरी लाराबलको नेटिभ पनि आइसकेको छ, धेरै एडभान्स भइसकेको छ। अन टपमा तपाईँहरूले फिलामेन्ट्स सुन्नुभएको छ कि छैन? फिलामेन्ट्सले यति सजिलो बनाइन्छ तपाईँहरूको ड्यासबोर्ड बनाउनुको लागि। त्यसले त तपाईँहरूको जस्तै कति 10 दिनमा लाग्ने काम एक दिनमा गर्न सक्नुहुन्छ क्या, त्यति फास्ट हुन्छ क्या फिलामेन्ट्सदेखि है त। अनि अब यसको रिजल्ट्स हेर्नुको लागि चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन गर्नै पर्ने हुन्छ है। अनि त्यही हो, तपाईँहरूले भोलि चाहिँ हाम्रो रेजिस्ट्रेसन क्लोज हुन्छ, भोलि तपाईँहरूले बेलुका 7:30 बजीभित्र रेजिस्ट्रेसन गर्नु होला हाम्रो वेबसाइटमा गएर। अनि त्यही हो। अनि यहाँ नयाँ अरू के छ? ल यहाँ भर्खर गोली चल्यो है, यहाँनिर गोली चलेर मुखमा यहाँनिर मुख फुले जस्तो छ यहाँनिर, के यहाँ गोली चलेको सुन्नुभयो होला होइन। यहाँ यस्तो गोली पनि चल्छ कहिलेकाहीँ यहाँ कोडाइटीमा। ल अनि भनिदिनुहोस् न त यो गोलीको बारेमा।
यो गोली भनेको चाहिँ जहिले जहिले आउँदैन।
जहिले आउँछ यहाँ त, जहिले चलिरहेको हुन्छ, दिनमा 3 पल्ट।
यो भनेको चाहिँ के हो भने भित्री मनबाट भन्न नसकेको कुरा निस्केको गोली।
अनि हाम्रो यो लाराबलमा चाहिँ के कतिजना जस्तै हुनुभयो त आजको अहिलेको डेटसम्म चाहिँ?
अहिलेको डेटसम्म चाहिँ 50+ हुनुहुन्छ भनौँ न।
ल है, अनि त्यही हो, 50+ भइसक्यो। हाम्रो लाराबलको सिट्स त हिजै प्याक भइसकेको थियो है। अनि त्यो पनि जहिले भन्दै गएर आए ए के अरे भन्दै आइरहेको छु। अनलाइन क्लास हो, अलिकति तलमाथि भइहाल्छ, किन भन्दाखेरि हाम्रो डेट भनेको चाहिँ फिक्स हुन्छ है। हाम्रो जुन दिनमा हामीले डेट तोक्यौँ त्यो डेटमा चाहिँ हाम्रो क्लास हुन्छ नै। अनि तपाईँहरू वेट नगर्नु होला, किन भन्दाखेरि प्रायः त्यही नै भइदिइरहेको हुन्छ क्या। यो डेट सकिसकिसकेपछि रेजिस्ट्रेसन क्लोज भइसकेपछि चाहिँ स्टुडेन्टहरूको धेरै फोन आउँछ र त्यो समयमा हामी पनि फोन रिसिभ गर्न सक्दैनौँ, किन भन्दाखेरि हामी पनि अर्को क्लासमा हुन्छौँ है, त्यसैले गर्दाखेरि फोन रिसिभ गर्न सकिँदैन। अनि त्यही हो, तपाईँहरू समयमा रेजिस्ट्रेसन गर्नु होला। अनि युमिमको के छ त? अनि गोली लाग्यो,
पानी खाँदै थिएँ ठ्याक्क झन्डै। त्यही भयो, यस्तै छ।
अनि के छ त नयाँ खबर, के हुँदैछ नयाँ सेड्युलहरू?
गुड मर्निङ एभ्रिवान। नयाँ नयाँ अब सेड्युल त त्यही हो, अब अगाडिको मन्थको चाहिँ अगाडिको मन्थमै प्रिपेयर गर्ने, सबै रेडी गर्ने, अनि त्यसपछि चाहिँ सेड्युल।
हाम्रो कहिले ल सुनिहाल्नु भयो। अनि त्यही हो। अनि निश्चल सरहरू पनि यहाँ के छ निश्चल सर नयाँ खबर?
ठिकै छ सर, एउटालाई म सिकाउँदैछु कसरी के गर्ने भनेर। तपाईँहरूले सुनिहाल्नु भयो होला म के गर्दैछु भनेर।
ल अनि त्यही हो है। अब भोलिदेखि क्लास छ, त्यो रेजिस्ट्रेसन गर्नु होला। अनि दिउँसो के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु है त। हामी ब्रेकपछि सबैजना अब यहाँ ब्याक भइसकेको छ, सबैजना आफ्नो काममा व्यस्त होइन। रिमी म्यामले घडी हेर्दै हुनुहुन्छ कति बजे 5 बज्छ भनेर। अनि त्यस हाम्रो कति भयो, 60 पुग्नु लाग्यो होला होइन उसमा।
फुल स्ट्याकमा 60 भन्दा नि 56-7 जति भएको छ। अब धेरै छैन पुग्नलाई।
ल अब धेरै छैन। अनि सुदम सरसँग हाम्रो च्यालेन्ज पनि छ है त, 80 पुग्यो भने सुदम सरले पार्टी दिन्छु भन्नुभएको छ है। अब पुगाइदिनु होला है त, सबैले पुगाइदिनु होला, 80सम्म चाहिँ पुगाइदिनु होला। त 80 त मजाले पुग्छ, हामीलाई थाहा छ है। अनि त्यही हो। अनि यहाँनिर व्यस्त छ। अनि अरू के छ नयाँ? नयाँ त त्यस्तो खास के पनि छैन। सुदम सर क्लासमा व्यस्त होला यहाँनिर। अनि के छ सुदम सर नयाँ नयाँ के अपडेट्स?
अब टिचरले स्टुडेन्टलाई नोट हाल्नेवाला हल्का बनाउँदैछु, त्यही टेस्टिङहरू गर्दैछु अब।
अबदेखि नोट्सहरू पनि आउने भयो तपाईँहरूको स्टुडेन्ट पोर्टलमा। यदि नोट्स छ भने चाहिँ सरहरूले प्रोभाइड गर्नुभएको छ भने चाहिँ नोट्सहरू पनि आउने भयो। र धेरै कुराहरू चेन्जेस हुँदैछ होइन त। के के ल कोही कोही आजसम्म आउँछ?
म लोकलमा अलिक टेस्ट दुईवटा सर्भर भएर टेस्ट गर्न नमिलेर सर्भरमै टेस्ट हान्न लागेको छु।
ल आउँछ, हामी बोलेपछि हामी र आउँछ होइन त। भोलिको पक्का छौँ हामी, आउँछ। त्यही हो आजसम्म तपाईँहरूको। अब जस तपाईँहरूलाई सरहरूले क्लासमा नोट्सहरू दिनुभएको छ भने त्यो पनि स्टुडेन्ट पोर्टलमा आउँछ र धेरै कुराहरू नयाँ अपडेट्स आउँदैछ। र त्यसमा हाम्रो डेभलपर्सहरू होइन दिन रात मेहनत गरेर काम गर्दै हुनुहुन्छ। अनि त्यही हो, अझै धेरै कुराहरू आउनु बाँकी छ, भर्खर त सुरु हुँदैछ कोड IT. ल अनि आज खास त्यस्तो केही छैन, भोलि फेरि भेटौँला है त। Thank you.